ल लु जानु लु राम्रोसँग ल ल ल लु ल।
त्यही त ब्याग पो भएर बाह्र त हो, यतिको चाहिँ हुनु भिड रहेछ।
कस्तो
यो अलिक सिधा पार्दैन न, सिधा। आमा हाँस्यो कि को लागि चाहिँ अब यही लग्नु, अरू त केही छैन।
त्यतिबाट गाडी जाँदैछ। कोही त्यो झोलेको
त्यस्तो पारेको
अडिया कि त्यो उठ्ने पुरै फर्काइसके।
मुख हेर्न, मुख यस्तो गर्छ। फेरि पनि हेलो नमस्ते everyone।
Welcome back to our channel.
to our channel,
अलिक जोर छ, जोर छ, अलिक जोर छ गरौँ न।
नकराउनु न, छिटो छिटो गर्नु र जान।
होइन अलिक जोर कराऊ न यार। ल फेरि पनि हेलो नमस्ते everyone।
Welcome back to our channel.
welcome back to our channel.
अलिक ऊर्जा देखाउनु।
बोल्नु नि उस्तै छ कि क्या हो?
So
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
हामी पनि एकदम सन्चै आरामै छौँ।
सो फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू डे न्यू ब्लग। देश विदेशमा रहनु भएको सम्पूर्ण हाम्रो साथीहरूलाई ह्याप्पी ह्याप्पी माघे सङ्क्रान्ति। सो आज चाहिँ हामी सालो भेना चाहिँ घुम्न जान आँटिरहेको छौँ मेला।
ह्याप्पी माघे सङ्क्रान्ति एभ्रिवान, नमस्ते।
आज माघे कतेको ठुलो चाड हो सबैलाई।
सो है भाइ चाहिँ अब हिजो आइपुगेको होइन, आज चाहिँ घुमाउन लग्नु पर्यो भनेर हामी चाहिँ रेडी भइसकेको छौँ। अब माघे सङ्क्रान्ति मेला घुम्न जान आँटेको छौँ, बेनी मेला जान आँटेको नि त होइन। कान्छीलाई चाहिँ नलिजाने है, कान्छी र छोरी चाहिँ बस्छन् होइन। अब तपाईँ दुईजना मात्रै। बाइक पनि रेडी भइसकेको छ, यता हेलमेटमा गोप्रो सोप्रो पनि फिट गरिसकेको छ। अनि कतिको ह्याप्पी छौ त माघे सङ्क्रान्ति घुम्न जान पाउँदा?
म चाहिँ बेनी मेला चाहिँ फर्स्ट टाइम होइन।
बेनी मेला, बेनी मेला। ल बेनी मेलामा नाचिदेऊ न त एकचोटि। बेनी मेलैमा होइ होइ बेनी मेलैमा
बोलचाल गरी राखुन् बाँचिन् होइन के हो
नाचौँ गाउँ गाउँ रमाउँ
बाँचुन् जे के अरे
बाचुन्जेलैमा। त्यो जाडो होला जस्तो भयो त, पानी पऱ्यो भने चाहिँ खत्तम। हिजो पानी परेको थियो होइन। अनि हेर न चस्मा लाएर मेरो।
पानी पऱ्यो भने त
मेरो भाइलाई जाडो भयो भने चाहिँ ज्याकेट खोलेर दिनु नि फेरि, त्यहाँदेखि फेरि
ल अब दिन्छु नि त, अब के चाहिँ गर्नु। ल ल
म त ल राम्रोसँग जा, त्यहाँ एकदम 10 रुपियाँभन्दा धेरैको नखानु बुझिस्।
हो नि
यसले मलाई यति गर्छ कि यसलाई म कसरी शब्द शब्दमा बयान गर्न सक्दिनँ गाइज।
दिदी भनेको मेरो महान दिदी होइन। ल बुढी अब तिमी चाहिँ के गर्दै बस्छौ त? अनि टक्कसँगले घरमा के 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 ल्याएको छ उसले पनि होइन, पानीपुरीहरू के के खाँदै बस्छ।
म
कसलाई बोलाएको छ भनेको?
के चाहिँ पानीपुरी खोइ कहाँ कहाँ जे भए पनि छ नि, मेरो पनि छ नि प्लान, तिमीहरूको मात्रै हुनुपर्ने प्लान।
को आउनु, को आउँछ अरे? के प्लान छ? अनि होइन तिमीलाई उसलाई नै घुमाउन, तिमी रिसायो कि क्या मलाई चाहिँ लगेनन् भनेर। अब नानी सानी छ नि त, लग्ने कुरो हुँदैन अर्को साल।
अनि खोइ त जुत्तै रहेको छैन त।
होइन जुत्ता लाउने कुदिहाल्ने नि त अनि।
ल कुदिहाल्नु न, गइहाल्नु न छिटो, म नुहाइदिन थालिहाल्ने हो क्या नानीलाई।
ल ल
ल साथीहरू है, अब उनीहरूलाई खेदाइदिन्छु, उनीहरूले गर्छन् योबाट भिडियो, अनि म पनि गर्छु। मेरो पनि त छ नि त प्लान होइन, मेरो लागि पनि त माघे सङ्क्रान्ति आउँछ। अस्तिको साल त आएको थिएन,
पछि टक्क भ्लग।
तर यो साल त म पनि मेरो माघे सङ्क्रान्तिलाई एकदम भयङ्कर बनाउँछु। अब सुरुमा चाहिँ म मेरो छोरालाई नुहाइदिन्छु होइन, यहाँ तातो पानी तताउँदैछु। सुरुमा चाहिँ मजाले नुहाइदिनु हो, अनि नुहाइदिएपछि नानी छ्याप्प सुत्छिन्। अनि अलिकति लुगा धुनुपर्ने छ, त्यो पनि धुन्न म आज।
ल बाई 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 बाई।
अब चाहिँ सालो भएन बेनी मेलातर्फ लागिसकेको छौँ हामी चाहिँ। अब त्यहाँ गएर चाहिँ
एकछिन एक टायरमा
हावा टायरमा नि हावा ल।
मजाले बोल न।
सो गाइस अब चाहिँ हामी बेनी
गर्नु पर्दैन।
मेला बेनी मेला लागिसकेको छौँ म र मेरो भेना चाहिँ।
दिपकजी बेनी।
अब उहाँ भेना मेलामा गएर चाहिँ खतरनाक हान्छौँ है हामी चाहिँ अब। तर बाइकको पछाडिको ब्रेक पनि त्यति रहेनछ। एक आरामले अब सर मैले चाहिँ धेरै पछि ड्राइभ गर्दैछु नि त बाइक। उहाँ इटारीमा हुँदा त सफारीमै ओहोरदोहोर हुन्छ।
ओके गाइज है, तेल पनि हाल्यो। अब चाहिँ हामी लाग्यो यहाँदेखि चाहिँ नन स्टप हामी बेनीमेमा गएर झर्छौँ होइन। अनि मेरो सालो भाइको भ्लग कस्तो लाग्यो त सबैजनाले कमेन्ट गर्नु होला। सालो भाइको पहिलो मोटो भ्लग होइन। सालो भेना चाहिँ जाने हो, एकछिन रमाइलो गर्ने हो, मेला घुम्ने हो, हेर्ने हो होइन, खेल्ने हो के के, अनि फर्किने हो। फर्स्ट टाइम हामी जाँदैछौँ है मेलामा होइन, फर्स्ट टाइम हामी मेलामा जाँदैछौँ। अनि हाम्रो बेनी मेला भनेको चाहिँ अब तपाईँहरूलाई मैले पहिले पनि पोहोरको साल पनि गएको थिएँ। पोहोरको साल चाहिँ म अर्को भाइसँग गएको थिएँ, एकदमै रमाइलो भएको थियो। योचोटि चाहिँ सालो भेनाको रमाइलो धेरै पछि हिँड्दैछ हामी। अलिकति के हुन्छ भने बेनी मेला चाहिँ अलिक धुलो चाहिँ बढी हुन्छ, तर रमाइलो चाहिँ रमाइलो हुन्छ। यसपालि त झनै ठुलो लागेको छ अरे क्या। अनि अब हेरौँ कतिको रमाइलो हुनेछ है। परारै नानी हुनुभन्दा अगाडि चाहिँ कहाँ बुढी र म गएको थियौँ। अनि अहिले चाहिँ अब नानी पनि सानी चाहिँ कता लिएर जानु धुलो मैलोमा भनेर कहाँ नानी बुढीलाई चाहिँ घरमै छोडिदिएर हामी लाग्यौँ अब बेनी मेला। ओ my God साथीहरू, धुलो चाहिँ यति धेरै खाइँदैछ कि होइन। आम्मामा अब के गर्नु, अगाडि पनि बाइकहरू जाँदैछ, पछाडि पनि होइन, अगाडिकोले पछाडि खुवाउने, पछाडिकोले पछाडि होइन। बाटो चाहिँ यस्तै छ। हे हाम्रो बेनी मेलाको यात्रा यस्तै हुँदैछ साथीहरू होइन। धुलै धुलो धुलै धुलो। यो रोडहरू चाहिँ बनायो भने चाहिँ सरकारले खोइ बनाउँदैन, जहिले आयो त्यसै भनिन्छ होइन। पहिले पहिले हामी हिँडेर गइन्थ्यो क्या, पहिले पहिले सानो हुँदाखेरि लाइनै रमाइलो गर्दै हिँड्दै हिँड्दै गइन्थ्यो। अझै पनि मान्छेहरू हिँड्दै हिँड्दै जान्छन् क्या धेरै। ए उहाँ तल बेनी मेला देखियो है, यहाँदेखि भिड छ नि हो, गाडीहरू हेर त है। सो अलराइट गाइज है, अब चाहिँ हामी आइपुग्न आँटिसकेको छौँ है मास्तिर। यहाँदेखि चाहिँ देखिसकेको छ हाम्रो बेनी मेला डाँडा काँडा। ऊ तल त्यही बगरमा लाग्ने हो नि त बेनी मेला। बेनी मेला चाहिँ एउटा बगरमा लाग्ने हो। यहाँ आउन त साह्रै मन गर्दैछिन् कान्छी पनि, तर अब पछि पछि अब नानी अलिक ठुली भएपछि लिएर आउँछु मेरो बुढीलाई पनि। अझ अर्को दामी दामी मेलाहरू त्यस्तो धेरै घुमाइ भएन कि। अस्ति गजुरमुखी मेला पनि खतरा लागेको थियो, कार्तिकी मेला 3 दिनै गइएन त्यहाँ पनि होइन। पहिला पहिला चाहिँ मेला छोडिन्थेन नि त, अहिले चाहिँ अब जाने त्यस्तो नै हुँदैन, अवस्थै छैन क्या। अब फुतै नानीलाई छोडेर बुढीलाई छोडेर हिँड्न मिलेन नि त होइन। पारी नै बाइक लिएर जानुपर्छ, यहाँ राख्ने होइन, उतै लिएर जानुपर्छ ल। पर पनि राख्ने ठाउँ छ कि, परै राख्नुपर्छ। यहाँनिर चाहिँ फेरि हल्का जाम, फेरि जाम। यस्तो भिड चाहिँ पार गरेर आइसकेको छौँ अब हामी होइन। ओ भिड यस्तै हो बेनी बेलामा चाहिँ होइन, यही हो यहाँको स्पेसल चाहिँ। धुलो खाने आउने रमाइलो गर्ने, धुलो खाने जाने होइन। अहिले मेलामा नि धुलै धुलो हुन्छ, धुलै धुलो। सो अब चाहिँ हामी जाने हो यहाँ बगरै बगर है, खोलाको बगर। अनि अलिक परतिर लगेर चाहिँ बाइक पार्किङ गर्ने हो, अनि मेलामा घुम्ने हो, रमाइलो गर्ने हो। टक्कसँगले खोला तर्दै जाने हो। अब फेरि रोक्छ हो, के भयो हो, फेरि जामै जाम, कति जाम भयो। अब बाइक चाहिँ कसरी ब्याक गरौँ फेरि? त्यही त ब्याक पो बाह्रो त हो, यत्तिको चाहिँ हुनु पऱ्यो नि त। गयो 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 गयो, ठिक छ ठिक छ ठिक छ, यति त्यहीको ब्याक गर्छ होइन। धुलो ए यस्तो धुलोमा फसिहाल्छ नि अनि हालेपछि बालुवामा। ओ my God, बालुवामा ओए पुरै गाडी हो यार।
सानो भाइलाई चाहिँ मोज्छ, झन्न खुट्टा टेक्नु पर्दैन।
तिमी खुट्टा नटेकन यतादेखि लानु पर्यो। ठिकै छ। ओए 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 माथि खुट्टा हाल्नु पर्ने हुन्छ क्या ढुङ्गा गाडीमा न खतरा। ए ल है साथीहरू, हाम्रो इलामको माई बेनी मेला यति धेरै भिड छ होइन। आमामा देख्न सक्नुहुन्छ यहाँदेखि लिएर माथि, माथिदेखि लिएर पारी पनि छ, पारी पनि त्यस्तै भिड छ। यहाँदेखि उता चाहिँ देखिरहेको छैन, त्यो पनि अहिले उतापट्टि गएर देखिन्छ होइन।
हजुरहरूको घरमा हजुरहरूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु र अहिले पनि म पनि खान चाहन्छु।
आमामा भिडियो त अन गर्नुभएकै छैन नि त, खिच्नु भएकै छैन अब चाहिँ हो नि त।
छोरी पढाइको सिलसिला नरहनु भएको खण्डमा उत्तम कामना गर्न चाहन्छु।
ल ल भिड रहेछ। पोहोर लगभग उस्तै होला पोहोरको जस्तो, पोहोर पनि यत्तिकै भिड थियो।
अब झरौँ झरौँ।
ल अब जाउँ ल। अब हामी चाहिँ होइन यहाँदेखि घुम्दै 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 जाने हो, पारी जाने हो होइन, सबैतिर घुमाउँछु म तिमीलाई आज।
घरमा सधैँ सदा माता लक्ष्मी।
एकछिन ल भाइ, अहिले एउटा चाहिँ लगिदिनुपर्छ होला बुढीलाई नि, तर अन्तिममा त यत्रो यत्रो हुन्छ कि। आमामा भिड भिड भिडभाडमै बाइक लिएर आउनु भएको छ। जाउँ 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 जाउँ। खै बाबा हराउला नि फेरि।
हराउन चाहिँ नहराउनु हामी
भाइ हामीसँग त कन्ट्याक्ट नै छैन, हात समातेर हिँडायो हराइयो भने त फेरि भेटै हुँदैन त, फोन पनि नबोकी आएको छौँ।
हामी चाहिँ हराउनु। म भिडमा यस्तो गर्छु नि हेलमेट सबभन्दा माथि हेलमेट यस्तो
ल त ल हेलमेट यसरी उचाल ल, हराइयो भने म चाहिँ हरायो भने यसरी उचाल्छु गोप्रो ल। भिड छ, सँगै हिँड्नुपर्छ नि त, टक्कसँगले सँगै बस्नुपर्छ, कतै जानु हुँदैन होइन। पाइन्छ केजीमा नि पाइन्छ अरे क्या। अब हामी चाहिँ टक्कसँगले सालो भने एकछिन यहाँनिर सेकुवा खानुपर्छ होला, सेकुवा इलामेली सेकुवा कर्नरमा त्यता बस्ने। के छ सेकुवा खाउँ?
पऱ्यो।
हे भाइलाई पहिले घुमौँ एकछिन घुमौँ होइन, यताउता सबैतिर घुम्नुपर्छ एकछिन। पहिले त्यहाँनिर हो छ वासरुम पहिलेको ठाउँमा।
अनि अब चाहिँ यस्तो खेलहरू चाहिँ खेल्नुपर्छ होला हौ, पैसा अलिकति मार्यो भने त खाजा खाने पैसा निक्लिन्छ नि। यो छिराउन सक्छु? यो त छिर्दैन, थोरै पैसा रहेछ होस् ल, सानो नोट रहेछ। ए 1000को नोट नै रहेछ त फेरि।
त्यो काठ माथि राखेको रहेछ, म त गड्डी नै भन्दै थिएँ।
छिर्दैन हौ यहाँ त, हतपत छिर्दैन कि, छिर्दैन यो काम छैन, यो छिर्दैन क्या।
डाइस के हो यो? ए यो आँखाको धोका,
ए एकचोटि हेरौँ न, देखिरहेछ तर हुँदैन।
कस्तो छोड्दे मैले त्यहाँ थियो भनेको नि यो बौला।
ओ यो हालौँ न हौ अलिकति हौ।
तपाईँको आँखाको धोका हो क्या।
बिचमा हान्नु न, बिचमा हान्नु छैन अङ्कल, हेर्नु
बिचमा
कहाँ रे?
बिचमा
त्यो भाइले के के भन्नु मैले देखिनँ हौ एकछिन।
नानी।
के छ ठेकेदार दाजु?
ल अन्तिममा यतापट्टि।
ला
कति कति हाल्ने हो यो? 1000 मात्रै?
ए
ए त्यहाँ त्यहीँ छ, त्यहीँ
म राख्नु पाउँछु?
दाइले पार्नु
खै यहाँ मेरो तिर न पैसा मेरो।
ए जम उताइसक्यो।
ए यहीँ थियो जस्तो।
ए यो भनेको भेना आँखाको धोका हो क्या। लाग्छ हौ। कति कति राख्नुपर्छ दाइ?
पहिले घुमाउँदै होला नि त,
कति कति राख्नु पर्यो?
थोरै राखिदेऊ न अहिले एकछिन, पहिले एकछिन त घुम्न पऱ्यो होला नि त। लु राख लु कुखुरामा 10 रुपियाँ आएछ मेरो सानो भाइले कुखुरामा। अब हेर्नु है कतिवटा कुखुरा पर्छ। ल उडायो नि त कुखुरा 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 कुखुरा। खोइ कहाँ अड्काउने?
कुरा त यतै गइगयो नि,
ए
बाघमा अड्क्यो।
मैले त बाघमै राख भन्न खोजेको थिएँ नि यार।
ल केमा राखौँ अब?
त्यो घुमाउनु त
केमा राख्नु
केमा राख, एकछिन एकछिन एकछिन, त्यो बाघमै राख एकचोटि ल। तर हात्ती चाहिँ राख्नु पर्थ्यो होला। अरू छैन अर्को 10?
5 रुपियाँ।
ए 10को नोट छैन, बाघमा अड्केन नि।
घोडा।
ए लु जाउँ अहिले, ल अहिले एकछिनमा आउँछु फेरि। ए यस्तै हो मेला, यही हो त। हेर छ नि बस। के लाउने तिमी, के मन पऱ्यो लगाउ न त। हेर चिनु, भेनाको चिनु हो त्यो लाउने,
ए टेलिकाले कोही के लगाउनु लगाउनु हौ, आँखै देख्दिनँ।
दामी राम्रो मन पऱ्यो नि फेरि यो। लगाउ लगाउ त, कुन लाउने तिमी चाहिँ? यो एउटा त पवनको हो नि त, अनि
अहिले चाहिँ दुइटैलाई राखौँ न हाल सम्पर्क।
एउटा मेरो तर्फबाट पवनको। मम्मीलाई चाहिँ, मम्मीलाई नि लगिदेऊ न त एउटा केही,
यो चाहिँ
के के लगिदिने मम्मीलाई?
कस्तो क्युट है।
अँ है
किनकि यो अलिक बाङ्गो बाङ्गो रहेछ, नभए त खतरा हो नि चस्मा पनि होइन।
चस्मा त दामी बाङ्गो रहेछ नि तर, ए पुरै बाङ्गो रहेछ नि।
बाङ्गो छ नि त, सिधा बनाउनु सक्नुहुन्छ यसलाई?
अँ
कसरी बनाउनुहुन्छ लु?
लाउने लाउने कति हो दाइ यो?
कति कति हो त यसको?
ए उता 200 भनिराख्नु भएको थियो,
ए दाइ मिलाएर दिनु हौ, झन् हामी बेनी मेला अर्को पालि
150मा आउँछ? दिनु न, 150मा दिनु न, 150 दिनु न हौ।
दाइ हो। प्लिज दाइ, छोरी पटाउनु पर्ने छ हौ दाइ आज
ल ल छोरी होइन हौ। ल यो समात त एकछिन, हेर देखाउँदा मलाई देख।
एउटा। ल अब चाहिँ हाम्रो भेनाले पैसा तिर्दै हुन्छ गाइस। अनि यहाँ चाहिँ तपाईँहरूको एमएस कपाल भ्लग छ एकदम ह्यान्सी भाइ, टक्क चस्मा लाएर। ल हाम्रो भेनाले चाहिँ पे गर्दै हुन्छ।
उता ल ल जाउँ जाउँ जाउँ, भयो दामी देखिएको छ।
कस्तो देखियो होइन भाइ, बस्तीका हस्ती।
यो निकालिदिनु।
हो त्यही लगिदिउँ एउटा।
दाइले दुइटा दिए चाहिँ हुन्थ्यो।
ए ल बुढीको लागि चाहिँ अब यही लग्नु, अरू त केही छैन। सेकुवा पोलिँदैछ यता चाहिँ हेर्नु न। अब चाहिँ हामी घर फर्किन लागेको, आइयो घुमियो रमाइलो गरियो खाइयो, रमाइलो भयो नि।
रमाइलो भयो गाइज, बेनी मेला खतरा, फर्स्ट टाइम आएकोमा चाहिँ खतरा लाग्यो होइन यहाँको मेला चाहिँ,
अँ अँ
जेस राम्रो हुँदैन। सो गाइज चाहिँ त्यतिबाट गाडी जाँदैछ है हाम्रो चाहिँ।
यहाँ देखो न, यहाँ गाडी
ल ल ल हाम्रो ड्राइभर दाइ, हेलो दाइ, जेस दाइ खतरा हुन्छ ऊ। उहाँ कति चेपबाट गाडी छिरिरहेको छ यहाँ चाहिँ। ए पछाडि फेरि उस्तै जाम छ। ए
थोरै यो बाइक अगाडि लडेर
टुटन्डीवाला दाइ, टुटन्डी अलिकति अगाडि सार्नु पर्यो यहाँ चेप हो हामीलाई, टुटन्डी अलिकति अगाडि सार्नु पर्यो दाइ।
यहाँ
अब चाहिँ ए यहाँ हेर्नु है कति ग्याप छ। ल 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 जाउँ जाउँ दाइ, गयो गयो, आरामले जानु न।
गयो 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 गयो
ए ल ल दाइ खतरा खतरा।
गइसक्यो त, लग्नु न कता त।
ए छुयो
Oh my God.
Oh my God, यो कहाँ हो? गयो गयो गयो, ओहो ल आरामले कटै गाडी चाहिँ। आमामामा एनएस बाइक खडाएर खडाएर चेन स्प्रोकेट जान आँटिसक्यो एनएस बाइकको है। ए यसको ए टेरिकाले बाटो चाहिँ ए ए हामी नै जालौँ जस्तो छ।
ए हामी नै झर्ने क्या झर झर त्यो भाइले भयो झर्न आँट्यो। हेर न कस्तो बसिरहेको छ। ल क्लोजली बस त भाइ,
ल
पछाडि नहाल।
जाउँ जाउँ हामी पनि अब तुफान है, धु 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 तुफान हानिन्छ अब हामी पनि।
सो अलराइट गाइज है, हामी चाहिँ घर आइपुग्यौँ, तर एउटा प्रब्लम भयो होइन, हाम्रो चाहिँ पर्सै हरायो होइन। पर्समा चाहिँ लाइसेन्स, बिल बुक अनि एटिएम थियो। अघि हामी चाहिँ घर चाहिँ अघि आइपुग्ने थियौँ, इलाम आइपुगेको नि फेरि फर्किनु चेकिङ पऱ्यो क्या।
चेकिङ यो पुलिसले सम्झाएको त।
चेकिङमा यसो हेरेको पर्स र पर्सै भेटिएन, पर्सै झरेछ होइन, पछाडिपट्टि राखेको थिएँ। अनि फेरि फर्किनु पऱ्यो, फर्किँदा चाहिँ ढिलो भइगयो होइन। यता मेरो बुढी पनि रिसाएर बसिरहेको थिइन्, तर अब नरिसाउ के गर्नु, टेन्सन भइगयो। अनि मेरो छोरीलाई चाहिँ टोपी ल्याइदिएको छु, टोपी देखाउ, टोपी देऊ त। ल 250 दामी टोपी छ, मन पऱ्यो क्या।
खोइ लानिदिनु न त,
उसलाई पनि दिउँ न, उसलाई पनि। दामी छ नि, दामी रहेछ नि।
मैले छानिदिएको अब तँलाई चाहिँ कलर।
ला झुम्का पनि हरायो कि के हो, कि तिमीले बोकेको छौ?
लुजा के हो यो?
ल
यार भिनाजुलाई मलाई के किनिदिनु छ
लुजा
देखाउ देखाउ तिमीलाई के के छ। ल बुढी तिमीलाई चाहिँ तिमीलाई चाहिँ अब केही छैन, पैसै बचेन होइन, झुम्का ल्याइदिएको छु राम्रो।
सालो भाइलाई चाहिँ।
त्यता देखाउ सालो भाइले यो अलिक सिधा पार्दै न, सिधा। आमा हाँस्यो कि सानो खुसी भइनन्। लगाउ ल, नफुकाल न छोरी, नफुकाल न,
अरे यसलाई त रातो कुर्ता मिया छान्ने रहेछ त।
नखोला न।
नखोल न छोरी, लगाउनु न, मैले ल्याइदिएको बेनीमा।
तर यस्तो खालको टोपी तपाईँले किन खर्च गरेको होला क्या? लाउँदिनँ नि यस्तो फुस्काउने टोपी।
होइन यहाँ बाँधिदिनुपर्छ नि त केहीले, दामी लाग्यो नि त यो टक्कै यसो हेरेको यही राम्रो रहेछ नि, यही ल्याइदिएको।
अनि त्यही पनि त यो पनि त अहिले एकछिनमा छुट्याइसक्छु नि।
अरू होइन दामी छ नि त।
पिङ्की डल हो यो त।
पिङ्की डन
खोइ उयो
हाँसेको हेरौँ न, भान्जी हाँसेको हेर न।